हेलो गाइस, नमस्ते। हेलो गाइस, नमस्ते।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome and welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज यहाँनिर दुई लड्कीको साथ भिडियो स्टार्ट गर्दैछु साथीहरू। यता हेर त, ओइ केटाकेटी हो।
यता हेर्नु देऊ सानी, यता यता।
केटाकेटी होइन अरे। अरे कतिवटा पिलालाई छ अनि आज त दुध ल एउटा छिट्टो पिलाएर आउँदैछ फेरि। ल म चाहिँ यहाँनिर साग धुन लागेको साथीहरू। सुँगुरको मासुमा साग लाएर खाने हो आज चाहिँ, त्यही भएर। कति चिसो पानी, कति चिसो पानी। अब हामी चाहिँ दाउरामा जानु लागेको साथीहरू। साग धोइदिइराख्नु पऱ्यो भनेको। बिरालोले मासु खाँदैन। ओइ किन बाँच्छौ कि क्या हौ? तिमीहरू के पो? ल रिसाउने पो हुन्छ त यो त कहाँ? उसलाई चाहिँ ठुलो चाहिएको, उसको चाहिँ हिजो सुकायो होला अनि। ल हामी चाहिँ चल्दैको साथीहरू दाउरा ओसार्नुलाई बिहान बिहानै यहाँनिर जाडोमा। उफ, हात पनि कक्री त आज त यस्तो चिसो पानी धेरै गरेर होला। दाउरा यताबाट बाटो त नजिक हो नि केटी हुनु त।
जान्छस् यताबाट घारी।
सठै। ऊ कुकुर त बारीमै छ बास। अघि बिहानै जाँदै थियो त्यो पाङ्ग्रे कुकुर पनि म परादाखेरि बारीबाट उता। अब पनि त्यहीँ सुतिरहेछ।
अड्डा नि त उनीहरूको त।
ल साथीहरू, हामी चाहिँ अहिले चाहिँ भारी बोकेर पनि यहाँनिर उकालो लागिसक्यौँ। रोटै रोट, चोरो बाटो हिँड्नु साह्रो परेर यहाँ उकालो रोटै रोट हिँड्दै गरेको अहिले चाहिँ। देख कता कता पो खनाउनु अब।
यतै हुरी खुनाउनु।
यिनीहरू सुकेको छ होला नि त फेरि हामीले बोकेको भन्दा त।
कारेन भने म त एक हप्ता दिन्छु।
खट्या खप्टलु। साथीहरू, हाम्रो दाउराको थुप्रो चाहिँ यहाँनिर छ, यति यहाँ ऊ यहाँ तल पनि छ, अझै तल पनि छ, कता कता हो। अब यो चाहिँ यहाँ डोकामा लाएर चाहिँ लानुपर्ने अवस्था छ। भारी पनि रेडी भइसक्यो, अब चाहिँ उकालो लाग्नुपर्ने हुन्छ। अनि राख्ने ठाउँ हुनु परेन। ल हामी चाहिँ अहिले चाहिँ यहाँनिर भारी बिसाएर चाहिँ बाख्रालाई घाँस लाएर हिँड्दै गरेको साथीहरू। मेरो भारी चाहिँ यहाँ बिसाइरहेको छु मैले। भोक पनि कटक्क मुटुभित्रै लाग्यो जस्तो भयो त हौ, यहाँ भित्रभित्रै भोक लागेको जस्तो भयो। ल साथीहरू, म चाहिँ अहिले चाहिँ दाउरा बोकिसकेर आएर पनि अब स्कुल जानुपर्ने हुन्छ, त्यही भएर 9 बज्नु लाग्यो, खाना खानु लागेको। यहाँ मेरो खाना, यहाँ चाहिँ सब्जी दाल छ यहाँनिर, यहाँ सुँगुरको मासु छ साथीहरू। अब चाहिँ खानुपर्ने हुन्छ, साग लाएर बनाएको छ, यो भाउजूले पकाउनु भएको, भाउजूले पनि आउनुभएको छ नि त हिजो, त्यही भएर अब चाहिँ म चाहिँ खाना खानेवाला छु है त। जाडोमा तातो तातो सुँगुरको मासुसँग चाहिँ अब खाइदिउँ है त। साथीहरू, अनि अहिले चाहिँ यहाँनिर माघे सङ्क्रान्ति पनि लागिसक्यो नि हाम्रोमा चाहिँ। यहाँनिर यसको सरुल खन्दैछ हाम्रो दाजु चाहिँ।
त्यही भएर म पनि जाँदैछु यहाँ कतिको निस्किँदो रहेछ इस्कुस तरुल भनेर हेर्नको लागि साथीहरू। अनि भरे हामी वन तरुल खान पनि जाने भनेको हामी बहिनी हामी, अब हेरौँ जान्छौँ कि जाँदैनौँ, हेरौँ त। खासै फलेको नै हुँदैन कि, तर हाम्रोतिर त इस्कुस तरुलहरू नै अब कतै फलेको छ कि भनेर खन्नु चाहिँ खनेको अहिले साल चाहिँ सकेको छैन। अब हेरौँ यता खानु पऱ्यो नि त तरुल। दुई लड्कीहरू यहाँ के गर्दैछौ धुलोमा? खै तिमीहरूले तरुल कति निकाल्यौ? हँ, तरुल कति निकाल्यो सानीले? माटोमा किन खेलेको त?
खेल्नु मन लाग्यो।
तरुल खै कति निकालिस्? तैँले निकालेको तरुल होइन यो चाहिँ?
त्यहाँ माथि छ।
यो सानीले निकालेको तरुल हो?
होइन।
कसले हो त? कहिले त खनेको थिएन होला यहाँ रोपेबाट।
के के त बोकी हुन्छ हौ यो सानो
त्यो नलानु, यहीँ राख्ने हो सानी, त्यो नलानु, यहीँ छोड्ने हो सानी।
म जाँदैछ।
कुटै भेट्छ यसले भनेको नसुन्दाखेरि चाहिँ। लु हेर न, रिस चाहिँ यत्तिको चाहिँ हुनुपर्छ है मान्छेबाट। म त भिडियो पो गर्छु रिसाउने मान्छे त। घरमा जाँदिनँ, कहाँ जाने त अनि घर नगर।
नजाने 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 लु हामी नजाने लु
लु हिँड दिदी बहिनी लडाउँछु चाहिँ। यत्तिको चाहिँ दिदी बहिनी हुनुपर्छ है। साथीहरू हामी चाहिँ अहिले चाहिँ यहाँनिर तरुल पनि कति फलेछ भनेर हेरेर पनि म चाहिँ फर्किँदैछु। यहाँनिर केटाकेटीहरू पनि आएको थिएछन्, अनि यिनीहरू पनि मसँगै फर्किने भनेर चाहिँ घर जाँदै गरेको। अनि यहाँ उसको बहिनी चाहिँ घुर्की लगाएर उसको दिदीलाई बोकेर डढेलोमा हिँड्दैछ। नक्कलीको नि म आफै हिँड्नु पर्दैन यत्रो बुढी भएर लड्छु है, त्यहाँ बाटो अप्ठ्यारो छ। यसपालिको सङ्क्रान्तिको तरुल पनि यहाँ त अप्ठ्यारो छ है, यसै लड्छ त आएर यहाँ त बिस्तारै। लु हिँड्नु सानी, अब यहाँदेखि त हिँड्छ पो त। हाम्रो सानी त कति ज्ञानी छ कि ज्ञानी छैन हाम्रो सानी त हिँड्दा पनि हिँड्दैन, उसको दिदीलाई दुःख मात्रै दिन्छ, कम्ता हेप्छ यसले उसको दिदीलाई। ल हामी चाहिँ घर जाँदैछौँ साथीहरू। अब खाजा खाएर चाहिँ हामी वन तरुल खन्नको लागि जानेवाला छौँ। भाउजू बहिनी र म तिनजना भएर भन्ने कुरो हुँदैछ हाम्रो यहाँनिर। ल साथीहरू हामी पनि अब चाहिँ तरुल खन्नु भनेर जङ्गलतिर लागिसक्यौँ। यहाँनिर म मेरो टोलीहरू लिएर हिँड्दैछु यहाँ वन तरुल खन्नु। अब तरुल कति ल्याउने छु भरे देखाउँछु साथीहरू। यत्रो झोला पनि बोकेर हिँड्दैछु म, बोक्नु चाहिँ
तिर्खा पो लाग्छ जङ्गलमा पुग्ने बित्तिकै।
तिर्खाको कुरा नखन भने किन खरो हुन्छ तरुल देखेर। अब तरुल कति निकालिन्छ साथीहरू हेर्दै गर्नु होला।
घरमा खाना मात्रै देखाउँछ नि त।
फाइनल्ली साथीहरू हामी चाहिँ हाम्रो डेस्टिनेसनमा, हाम्रो यहाँ लोकेसनमा आइपुगिसक्यौँ। तरुल खन्ने जङ्गलमा चाहिँ यत्रो घनाघर जङ्गलको बिचमा तरुल खन्नुपर्ने छ। अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो तरुलको बोट चाहिँ यहाँनिर छ, यहाँ यत्रो छ होइन, मेरो औँला जत्रो छ झन्डै। अब यो खन्नु सक्यो भने चाहिँ यहाँ फलेको छ होला अलिअलि। अब
उता त खाल्टै उता रहेछ नि त त्यो
यो त उता छ कि, तर यो रुखको फेदमा छ भने त निक्लिँदैन नि केटी।
फुल्क्यो नि रुखको फेदमै त छ।
यहाँ पनि छ अर्को चाहिँ, तर निकाल्नु चाहिँ सक्छु कि सक्दिनँ। हामीलाई सबैले हाँसिदिँदै थियो तरुल खन्नु आएको भन्दा। अब भाउजू यसको फेद त काटेको उयो हो, यो पनि हो। यी यहाँ छ, यहाँ छ यी।
आउन हौ।
ल अब चाहिँ हामी चाहिँ तरुल खन्नु लाग्यो साथीहरू। साथीहरू तरुल खन्नु चाहिँ मैले अघि नै सुरु गरिसकेँ। अब यहाँ निकाल्नु है, यहाँ ठुलो तरुल निक्लिएछ हाम्रो चाहिँ होइन। ओ यहाँ त ढङ्ग पो छ कि हौ।
अँ त रहेछ त।
आम्मा म यहाँ देखा न देखा, यहाँ हेर्नु न साथीहरू तरुल, आम्मा तरुल कत्रो हो, यत्रो तरुल त लु खन्नु सुरु मात्रै हुँदैछ साथीहरू। यहाँ यत्रो फलिसकेको छ, यहाँसम्म पुगेको छ। यसलाई हेरौँ है, ल जान्छ है, ला हौ काटिएको नि यहाँ अघि। साथीहरू तरुल हेरौँ है, यहाँ वन तरुल अब ठुलै निकाल्नेवाला छु मैले। साँच्चीकै तरुल हुनु रे यतिखेर।
खुसीले गदगद दाजुले यत्रो नल्याएको।
साथीहरू तरुल भनेको त तर रुखको जरा पो रहेछ, जरा।
अब तरुल चाहिँ अझै समस्या पर निकाल्नु निकै गाह्रै छ होला, खन्नु चाहिँ छ। यत्रो बोटमा त एक मिनट त खन्नुपर्ने हो। असिन पसिन भयो साथीहरू खन्दा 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 खन्दा।
कोदालो त
यहाँनिर कोदालो यहाँ परेछ, कोदालो त लु। यति खन्यो यति खन्यो यति खन्यो, के अरे
एउटा निकाल्नु ल आफा।
बल्ल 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 साथीहरू यहाँ यत्रो निकाल्यो होइन। यसो टिका लाउने त भयो यो पनि। यति खनिसक्यो नि, यहाँ माटो हेरौँ न यहाँ। अब यहाँ तल एउटा सानो चाहिँ निक्लिँदैछ साथीहरू, पतालतिर पसिगएको रहेछ। हामी त खन्नै नसकिने रहेछ। हेरौँ न यत्रो टुप्पामा त निक्लिरहेछ। यसलाई कसरी निकाल्ने हो, आइडिया दिउँ त यहाँ।
आइडिया।
त्यसको फेदु छैन त ल कि यति टुङ्गेको हो?
होइन, छनु त छ कि।
ए यति भाँच्यो नि,
आइडिया निकालिकन तरुल पेटभित्र पस्छ। यहाँ लु हेर न कुन आकारको।
यति त निक्ल्यो साथीहरू तरुली। ला मेरो हात काटेको अब दुई ठुन्का तरुल निकल गया हमने। अब यसको थोरै टिका लाउने अनि थोरै उसिनेर खाने, अलिकति अलिकति तरकारी खाने, अलिकति छिमेकीलाई पनि दिनु छ साथीहरू। त्यहाँ चाहिँ के को बोट छ र कट्याएको तैँले चाहिँ?
तरुलको।
हुन्छ त्यहाँ। ल साथीहरू यहाँ एउटा तरुल चाहिँ एक ठुन्का चाहिँ निक्लेला निक्लेला जस्तो गर्दैछ। ए हल्लाउँ त हल्लाउँ, तरुल साथीहरू यत्रो भए पनि निक्ल्यो त नि होइन। यति तरुल बजारमा नि किनेर खानु कति पर्छ यहाँनिर। एक ठुन्का ला भाँचेको यो, तर
लु जाउँ भन अब।
यति नै भनौँ ल यहाँको।
अनि त्यति त अनि गर्नु सकिँदैन।
अब अर्को बोटतिर जाने साथीहरू, हामी चाहिँ यहाँनिर यति एक ठुन्का खन्यौँ।
तर एक हातको त निकाल्यो।
ओइ कता पो गयो अहिलेको ठुन्का तरुलहरू फेरि हराउँछ है। ए यहाँनिर
त्यो एक हातको त निकाल्यो।
यहाँ हेर्नु न तरुल साथीहरू हामीले निकालेको यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा यति निकाल्यो। अब हामी तल्लो बोटतिर जाँदैछौँ साथीहरू। यहाँ डोको लिएर आएको एक डोको तरुल लाने भनेर लास्टमा त यहाँ झोला पनि नभरेला जस्तो छ। अब हामी अर्को ठाउँतिर गयौँ त।
त्यो झोलामा लगाउनु होला।
ल टोलीहरू ओह्रालो लाग्यो। अब चाहिँ अब कस्तो मारे यस्तो गरामा भन्दा नि भिरालो हुन्छ चाहिँ भोको हुन्छ नि फलेको। ए फलेको भन्दा नि मतलब खन्नु सजिलो। उहाँ पनि रहेछ सानो सानो बोट त। गाई तरुल खन्ने क्रम जारी आउँदैछ यहाँनिर। खन्दा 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 कस्तो छ ढुङ्गे ढुङ्गा तर। ल साथीहरू वन तरुल खन्नु आएको, वन तरुल खन्नु आएको, यहाँ वनै हुन लाग्यो। अब चाहिँ घर जानु लागेको साथीहरू। यहाँनिर थोरै निक्ल्यो यहाँनिर, अनि यहाँ तल एउटा निकाल्न सकेकै छैन। अब यो निकालेर चाहिँ घर जानु भन्दै गरेको 4 बज्नु लागिसक्यो साथीहरू। यहाँनिर मुख चाहिँ निक्ल्यो, यसको फेद कहाँ छ कहाँ छ भन्ने कुरै पत्ता लगाउन सकेन। यहाँ मभन्दा ठुलो भौडी खनिसक्यो साथीहरू। यहाँ हेर्नु न माटो त कति फालिसकेँ मैले। यहाँदेखि खनेर लगेको यत्रो तलसम्म पुऱ्याइसक्यो। यहाँ बिन्दास भएर बसिसक्यो यहाँनिर भरौटेहरू पनि सबै। गाइस साथीहरू यहाँ मैले ल्याएको तरुल मैले भन्दा नि यहाँ खनाइ कति रहेछ।
त्यो फोहोर चाहिँ पारेको ठाउँमा चाहिँ।
म अहिले उ गर्छु हौ मम्मी, आफै भिडियो गरिदिनु त। हेरौँ है साथीहरू यहाँ तरुल कति ल्याएछ त अहिले सालको।
देखो ना गाइस, देखो ना, ये क्या है, ये क्या है,
ला यो पनि भाँच्यो। ए क्या ए आमामा 10 केजी।
देखो ना गाइस।
देखो न गाइस, यो चाहिँ हाम्रो कान्छीले निकालेको है। यो चाहिँ
कान्छीको भाग
यो कान्छीले निकालेको।
अर्को कान्छीले कुन
यो हो सानो बोटहरू
अप्सराले कुन हो? अप्सराले
हामी दुईजनाले निकालेको। यो चाहिँ यस्तरी नि यो मसिनो बोटहरू कट्याएर
यस्तो त्यतिकै काँचो खाँदा मिठो पो हुन्छ है,
कस्तो खाँदाखेरि त मिठो हुन्छ अरे नि।
रसिलो हुन्छ।
यहाँ हेरौँ है साथीहरू, हामीले ल्याएको तरुल यहाँ 1 घन्टा 2 घन्टाको मेहनत होला साथीहरू। यहाँनिर यो वन तरुल खाने काम होइन रहेछ। 10 केजी छ, अब यो 5 केजी चाहिँ बेच्ने। अब यति चाहिँ बेच्ने साथीहरू, यति चाहिँ होइन, यति चाहिँ टिका लाउने, यति चाहिँ खानुपर्छ होला, उसिनेर 10-12 जना छौँ घरमा, यतिले पुग्छ नि होला।
राख्नेलाई पनि भन न।
देखो न गाइस, यस्तै छ है साथीहरू हाम्रो चाहिँ अहिले सालको सङ्क्रान्ति। साथीहरू, आज चाहिँ यहाँनिर चाहिँ म चाहिँ यहाँनिर तुम्माहरूको लागि यहाँनिर इस्कुसको तरुल लिएर, ला मेरो त यहाँ इस्कुसको तरुल काटेर हात त सेतै परेछ, लिएर जाँदैछु। यहाँनिर बिहानको लागि यहाँनिर तरुल धुँदै गरेको, चिसो पानीमा चाहिँ इस्कुसको तरुल चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर यो चाहिँ वन तरुल सानो सानो चाहिँ, यो ठुलो ठुलो चाहिँ इस्कुसको तरुल। तरुल तयारी हुँदैछ है साथीहरू, भोलि 1 गतेको लागि यहाँनिर इस्कुसको तरुल यो चाहिँ। त साथीहरू, यहाँनिर चाहिँ हाम्रो चाहिँ काटकुट के अरे धोएर पनि काटकुट बनाउने काम हुँदैछ। अरे साह्रो मसिनो त मम्मी उयो हुन्छ होला नि त अति फेरि। हो त, टुप्पा चाहिँ काटेर फालिदिनु होला हौ कि त्यतिकै हो। त माटो सुरी पनि रहेछ। हो, त्यहाँ माटो पनि छ त अलिकति। यहाँ मम्मी र म चाहिँ यहाँनिर तरुल धुने कार्यक्रम हुँदैछ साथीहरू। यहाँनिर अघि हामीले ल्याएको यो वन तरुलहरू, यो चाहिँ कम्ता साह्रो रहेछ वन तरुल खानु। आछि, कति चिसो पानी हो फेरि। ल गाइस, अब चाहिँ म चाहिँ यहाँनिर तरुल पनि धोइसक्नु लागेको। अब धोएर चाहिँ म यहाँनिर टक्कसँगले काटेर, यहाँ माटै गएको रहेन फेरि के भनेर। ए कस्तो मलाई ढाड दुखिसक्यो ढाड। यहाँनिर चिसो पानी यस्तै कति चिसो पानी हो यो। अब यो तरुल धोइसकेर चाहिँ म चाहिँ खानासाना खाएर मेरो काम अझै धेरै छ, पिठो मुछिराख्नु पर्ने छ, भोलि बिहान रोटी पकाउनु पर्ने पनि छ, अनि लड्डु पनि बनाउनु पर्ने छ पूजाको साथीहरू। ल भिडियो हेर्दै गर्नु होला। ए कसम मैले चाहिँ फाइनली यहाँनिर के अरे यो तरुल पनि धोएर रेडी बनाइसकेँ एक भाँडा चाहिँ। अब यो चाहिँ उसिन्नु पर्ने हुन्छ। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर अब बेलुकीको खाना सब्जी पनि रेडी भइसक्यो। यहाँ सुँगुरको मासु र इस्कुसको तरुल चाहिँ मिसाएर पकाएको आज चाहिँ, हँ?
यो चाहिँ म है, म त्यो चाहिँ नगर्न हौ।
मलाई ल। हो हो, सुँगुरको बोसो गाइज। अब चाहिँ खाना खानुपर्ने हुन्छ। ए ढाड दुखेर।
ज्याबी टिप्नु गएको लप्प यत्रो यहाँ।
किन रुन्छ हौ त्यो चाहिँ? ल साथीहरू, अब चाहिँ हामी चाहिँ खाना खान्छौँ। लु भात पस्किनु त।
खाने है।
ल अब चाहिँ हामी चाहिँ खाना खानु लागेको साथीहरू। म चाहिँ यहाँनिर खाना सब्जी पस्किँदैछु, देख्न सक्नुहुन्छ। मम्मी चाहिँ टक्क लगाएर, आहा, त आगोको तातो के हो? किन रुन्छ हौ त्यो चाहिँ? ल अब चाहिँ हामी चाहिँ खाना खान्छौँ है साथीहरू।